म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
नृत्य मनोरञ्जन मात्र नभई कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ।
Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2, organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
हजुर, सदाझै आज पनि यहाँहरूको माझमा हामी एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ र यहाँहरूलाई साथ दिनको लागि हामी उपस्थित भइसकेका छौँ। म हुँ यहाँहरूको रेगुलर होस्ट सुषमा लामा।
अनि म अनिल सुनाम। हामी लाग्दैछौँ हाम्रा रेगुलर जजहरूलाई स्वागत गर्नतर्फ।
हजुर, हामीहरूको माझमा हुनुहुन्छ नेपालका चर्चित मोडल, एक्टर तथा कोरियोग्राफर मिस्टर गम्भीर बिष्ट।
यसै गरी हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्याल।
हामीहरूको माझमा हुनुहुन्छ हाम्रा रेगुलर जज, नेपालका चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
जजहरूलाई स्वागत गरिसके पछाडि हामी लाग्दैछौँ हाम्रा पाहुनाहरूलाई स्वागत गर्न। यति बेला हाम्रो साथमा हुनुहुन्छ जय मल्टिपल कलेजका क्याम्पस प्रमुखज्यू भवानी प्रसाद पौड्यालज्यू।
र हामीहरूको माझमा हुनुहुन्छ आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमको शोभा बढाउन पाल्नुहुने टेक्सास इन्टरनेसनल कलेजका डाइरेक्टर नारायण पोखरेलज्यू। र अब भने अनिल, हाम्रा जजेस र हाम्रा गेस्टहरूलाई welcome पश्चात अब पनि ढिलो नगरिकन Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको थर्ड एपिसोडको पहिलो पर्फर्मेन्स यहाँको माझमा प्रस्तुत गर्दैछौँ। टिम प्रदीपको तर्फबाट कविराज मगर र
कृतिका मगर। हामीले भर्खरै मात्र मौलिक नृत्य हेर्ने अवसर प्राप्त गर्यौँ। अत्यन्तै राम्रो लाग्यो हामीलाई। हाम्रो जजहरूलाई कस्तो लाग्यो नन्दा म्याम?
कविराज भाइ र रितिका बहिनी, यसको कोरियोग्राफ प्रदीप सरले गर्नुभएको छ। उहाँ आफै कल्चरल डान्सको कुशल नृत्यकार पनि हो। राम्रो सिकाउनु भएको छ। हजुरहरूले पनि राम्रो गर्नुभएको छ। स्टेज कभरिङ, एकअर्कामा कोअर्डिनेसन पनि राम्रो लाग्यो मलाई, एक्सप्रेसन पनि राम्रो लाग्यो।
अब भने हामी हाम्रो पाहुना भवानी सर, के भन्नुहुन्छ यो प्रस्तुतिको विषयमा?
मैले आफूले हेर्दाखेरि उहाँहरू एकदम सरल तरिकाले नृत्य गर्ने दुवैजना कलाकार जस्तो लाग्छ। उहाँहरूको भावी जीवन यस्तै नृत्यलाई पनि एउटा आधार बनाएर अगाडि बढ्नुहोस् र सँगै पढाइलाई चाहिँ प्यारलली अगाडि लिएर जानुहोला। तपाईँहरूको करियर सुनिश्चित छ। अल the best भन्न चाहन्छु।
हजुर, अब भने हामी यहाँको माझमा धमाकेदार प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ। आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम रोशनको तर्फबाट दिपेश गुरुङ र उहाँलाई सपोर्ट गर्नको लागि आउँदै हुनुहुन्छ अरुण कुमार सरदार।
गाउँको त्यो बाटो, म सोझो लाटो, तिम्रै पछि पछि छु लागेको। पर्ख न मेरी मनकी रानी भन्ने कुरा छ हो जागेको। घरको काम गरिदिन्छु, तिम्रा लागि मरिदिन्छु, खै त तिमी मुसुक्क हाँसेको। जुनीभर बाँचौँ न, पिरती गाँसौँ न, फुल जस्तो जोबन कसलाई साँचेको। छम छम नाच्दिन्छु, कम्मर भाँच्दिन्छु, तिमी पनि नाच न मुस्कुराउँदै सँगसँगै। रिसाए नि हाँस्दिन्छु, सुनचाँदी साँच्दिन्छु, गाउँघरका ठिटा सबै पछि लगाई। ढकमक फुल फुल्यो घामको छायामा, म टोलाइरहेँ सानी तिम्रै मायामा। ढकमक फुल फुल्यो घामको छायामा, म टोलाइरहेँ सानी तिम्रै मायामा।
The data recorded is more than helpful to our research.
Wow, what an energetic performance हाम्रो दुईजना भाइहरूको। एकदमै फुल अन एनर्जी थियो उहाँहरूको पर्फर्मेन्समा। हामी त एकदमै मक्ख परेका थियौँ उहाँको पर्फर्मेन्स हेरेर। आउनुहोस्, हाम्रो जजहरू के भन्नुहुन्छ?
अलिकति सरप्राइज भएँ म अहिले चाहिँ। पछिल्लो पर्फर्मेन्सभन्दा यो performance, your pop, your hold, your liquid, everything is awesome. एकदमै राम्रो लाग्यो सबै चिज मलाई तिम्रो अहिले चाहिँ। र अरुणले पनि अहिले एकदमै साथीको लागि गर्छु भनेर चाहिँ एकदम साथ राम्रोसँगले दिएको देखेँ मैले। र दिपेशको जे होस् यो पर्फर्मेन्स निखारिएर आएको छ। अब हेरौँ रिजल्ट चाहिँ के हुन्छ। All the best.
Bhawani sir.
सरदार भाइ, अझै यो नृत्य विधालाई अझै अझै खारिएर लैजानुहोस् तपाईँ है, नछाड्नु होला। नृत्यको सँगसँगै पढाइ पनि अगाडि बढाउनुहोस्, करियर सुनिश्चित छ।
Thank you so much, sir. पक्कै पनि अघिल्लो एपिसोडबाट बाहिरिए तापनि दिपेश गुरुङलाई सपोर्ट गर्नका लागि अरुण कुमार सरदारको यो उपस्थितिले अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ। Thank you so much, Arun. यहाँलाई आफ्नो ठाउँ लिइदिनका लागि म अनुरोध गर्छु।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अब पनि अर्को धमाकेदार प्रस्तुतिको मेलो जोड्न गइरहेका छौँ। टिम प्रीतिबाट सपना लोप्चन
र लक्ष्मी शाही।
ए सपने, भरे रोती घरमा छिट्टै आइज है।
ल ल, सोल्टीहरूको लागि खानेकुरा लिएर आइज है।
ल ल।
आज तैँले राम्रो नाच्ने कि मैले राम्रो नाच्ने जाँचौँ है त।
ल ल, भइहाल्छ नि। नाचिसकेपछि सोल्टीहरूलाई सोधौँला नि।
जाम, ढिलो भयो, सोल्टीहरू कुर्दै होला।
भन्नु सोल्टीहरू, कसको नाच राम्रो?
विभाजन भन्दा पनि मैले हाम्रो मौलिकता रुचाएँ। सुषमा, तिमीलाई कस्तो लाग्यो?
म पनि त्यही भन्छु, तिम्रो कुरामा नै सहमत छु र हाम्रो दुवैजना सोल्टिनीहरूको पर्फर्मेन्स त हामीलाई एकदमै राम्रो लाग्यो। अब हामी लाग्न चाहन्छौँ हाम्रो जजतर्फ। प्रेम सर।
दुईजनाभित्र नै कम्पिटिसन भएको थियो तपाईँहरूको। त्यो कम्पिटिसन चाहिँ दुईजनाभित्र नै यति राम्रो थियो, छुट्याउन नै गाह्रो परिरहेको थियो क्या। डान्स कसको, कसले के गर्यो भनेर छुट्याउनलाई यति गाह्रो भयो कि आँखा पनि झिमिक्क भएन। एकदम राम्रो छ, अझै मेहनत गर्नुहोस्, रिजल्टको लागि कुर्नुहोस्।
नन्द म्याम।
लक्ष्मी शाही बहिनी र सपना लोप्चन बहिनी एकदमै राम्रो। यो सुर्खेती झ्याउरे नै हो, सुर्खेतकै भाइ बहिनीले गाउनुभएको। पागमा हुँदै सोल्टीज्यू रानीघाट जाउँला सुन माया सोल्टीज्यू, हैन, यस्तो राम्रो छ। अनि माया बस्यो कलेजीमा आँखिया जुधेर भन्ने थियो नि, त्यसमा पनि कस्तो राम्रो गर्नुभयो। जुन घुम्ने स्टेप छ दुवैजनाको एकदमै पर्फेक्ट छ। झ्याउरे भनेको यस्तो हुनुपर्छ। म हजुरहरूलाई उठेर नै ताली बजाउन चाहन्छु।
वाउ!
रिजल्टको लागि वेट गर्नुहोस् है, धेरै राम्रो गर्नुभएको छ।
दुईजना जजेसहरूबाट स्ट्यान्डिङ ओभेसन प्राप्त गर्न सफल हुनुभएको छ। अब भने बहिनीहरूलाई आफ्नो ठाउँ लिइदिनु हुनका लागि म अनुरोध गर्छु। हामी SEE Dance Championship 2019 Season 2 को स्कलरसिपको थर्ड एपिसोडमा छौँ।
र यो स्कलरसिप राउन्डको थर्ड एपिसोडमा अर्को आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम साजनको तर्फबाट श्रेया धिताल र उहाँलाई सपोर्ट गर्नको लागि आउँदै हुनुहुन्छ सुशान्त कालीराज।
मादल घन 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 काउकी, सोरठी भाकामा नाचुकी।
मेरी आमै के साह्रो राम्री भएको, लु आइज नाचौँ।
मातेको बुढो।
मादल घन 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 काउकी, सोरठी भाकामा नाचुकी, मुसु मुसु हाँसेर बसेकी, झल्किने साडी लाएकी, नक्कली केटीलाई फकाउकी, नक्कली केटीलाई फकाउकी, नक्कली केटीलाई फकाउकी, नक्कली केटीलाई फकाउकी।
लोभीको भाँडो उभिन्दो, फर्सी त हैन कुभिन्दो, भिडाउन भन्दा चिपिन्दो, बदमासहरू कोही छैन। गाउँ त घरको यो गुन्डो, गाउँ त घरको यो गुन्डो, गाउँ त घरको यो गुन्डो, गाउँ त घरको यो गुन्डो।
माटाको गाग्री के गाग्री, तामाको गाग्री त चोहिन्छ, बाँसको लिङ्गो के लिङ्गो, आखिर त्यो पनि नुहिन्छ। केटीले सेखी नगर्नु, सासूलाई ढोग्नु पुगिन्छ।
भन्दा तिमी जेठी बुढी कन्ने भइसक्यौ, रहर होला केटाकेटी, हामी जस्तो केटालाई पोइ पाउन हुरुक्क हुन्छन् सब केटी।
हाँगा त काट्ने खुकुरी, बेदह काट्ने बन्चरो, चेप्पर रहेछ यो केटा, लाज पचेको नक्चरो, ढिँडोको डल्लो राईको साग, सुन न दुनियाँ यसको धाक।
मादल गनगन घन्काउँ कि।
हजुर, साह्रै नै राम्रो प्रस्तुति थियो। हाम्रा वरिष्ठ गायक कुमार बस्नेतज्यू र मीरा राणाज्यूको स्वरबद्ध रहेको यो गीतमा हाम्रो दुईजनाले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। स्पेसली हामी सुशान्त कालीराज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँलाई सपोर्ट गर्नुभएकोमा। हाम्रो जजहरू के भन्नुहुन्छ?
श्रेया बहिनीले जुन पर्फर्मेन्स गर्नुभयो त्यसको लागि सपोर्टको लागि आउनुभएको छ हाम्रो भाइ सुशान्त, धेरै राम्रो साथ दिनुभयो। जुन म्युजिकमा हजुरहरूको टाइमिङ थियो, मलाई चाहिँ राम्रो लाग्यो।
श्रेया बहिनीको सन्दर्भमा नो कमेन्ट, राम्रो गर्नुभएको छ। र मैले सुशान्त भाइलाई भन्नुपर्ने के भयो भने, यो विधालाई नछोड, यदि तिमीमा इन्ट्रेस्ट छ, साँच्चैको एउटा प्यासन छ भने अगाडि बढ, हैन, आगामी दिनहरूमा सफलता प्राप्त गर्छौ। धन्यवाद।
Thank you, Bhawani sir, and thank you so much, Sushant Kaliraj.
र हाम्रो दुवैजना भाइ बहिनीहरूलाई आफ्नो स्थान लिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
हजुर, अब भने हामी यो धमाकेदार प्रस्तुति पश्चात अर्को प्रस्तुति यहाँको माझमा राख्ने बेला भएको छ। टिम रोशनको तर्फबाट आउँदै हुनुहुन्छ मुस्कान राई,
मनोज खड्का।
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। तर आज अर्कैकी भई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर लिउँला भन्थे, सुख दुःख बाँडेर लिउँला भन्थे। किन छोडी थाहा छैन खै। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई।
वाउ! बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। अत्यन्तै आकर्षक ढङ्गबाट, अत्यन्तै फिनिसिङ सँगै नटहरू, लकहरू कस्तो पर्फेक्ट देखिएको थियो। हाम्रो जजहरूलाई कस्तो लागिरहेछ?
मुस्कान र मनोज, तपाईँहरूको फर्स्टको स्टार्टिङ हेर्दाखेरि बौला भन्दा नि बढी जडिया देखिरहेको थियो पहिले। यहाँ ड्याङडुङ लडिराख्नु भएको थियो र मुस्कानलाई चाहिँ पछि पछि हेर्दै जाँदाखेरि इफोर्ट अलिक बढी दिइरहेको थियो उसले होइन, र प्योर बौले जस्तो देखिएको थियो। उसलाई चाहिँ साथीको लागि म पनि बौला भइदिन्छु भनेर परे जस्तो देखिरहेको थियो क्या। पागल प्रेममा परेर पागल भएर बौला त्यो देखिएको थिएन हाम्रो मनोज भाइ, तर ऊ चाहिँ बौले देखिएको थियो, उसलाई सपोर्ट गर्दै जस्तो लाग्यो। र यो पर्फर्मेन्स कोरियोग्राफी लेभल हेर्दाखेरि एउटा ब्लकबस्टर पर्फर्मेन्स हुन सक्थ्यो। तपाईँ दुवैजना एकदमै राम्रो डान्सर हुनुहुन्छ, तपाईँको पर्फर्मेन्स हामीले अगाडि पनि हेरिसकेको छौँ। ओभरअल पर्फर्मेन्स इन्टरटेनिङ छ, राम्रो छ है। All the best.
Nanda ma'am.
मुस्कान र मनोज भाइ यहाँदेखि आउनुभयो होइन, म त पहिला कपडा हेर्दा त जेलको कैदी हो कि जस्तो लागिरहेको थियो कि, मैले ठम्याउनै सकेन त्यो कैदीले पनि त्यस्तो ड्रेस लाउँछन् नि। प्रेमिकाले छोडेर गएर बौला हुनुभएको, त्यसपछि गएर थुप्रै नयाँ नयाँ स्टेपहरू हेर्न पाइयो। रोशनजीले गर्नुभएको कोरियोग्राफ एकदमै राम्रो लाग्यो मलाई। अहिले आजको एपिसोडको एकदमै सबैभन्दा राम्रो कोरियोग्राफ लाग्यो।
कङ्ग्रेचुलेसन्स।
र हजुरहरूले पनि धेरै नै राम्रो गर्नुभएको छ, मलाई त साह्रै मन पर्यो।
प्रेम सर।
उहाँले तपाईँलाई मात्र फोकस गरिराख्नु भएको थियो हो?
मैले चाहिँ बौला
म्यामले नै गर्दा उहाँ बौलाउनु भयो जस्तो लागेको थियो कि।
सुन्नु न सर, बौला भइसकेकोलाई चाहिँ सुधार्न कसरी सकिन्छ भनेर चाहिँ मैले त्यो पोइन्ट आउट गर्दै थिएँ कि, खासमा त्यो हो कुरो।
तपाईँले जुन बौलाको त्यो रोल गर्नुभयो नि, एकदमै राम्रो थियो। रिजल्टको लागि कुर्नुहोस् भाइ।
Thank you so much Prem sir. अब हामी लाग्न चाहन्छौँ हाम्रा गेस्ट भवानी सरतर्फ।
मलाई त त्यो सुरुमा हेर्दा त यहाँनिर स्टार्टिङ चाहिँ गम्भीर सरले भने जस्तै जँड्याहाहरू हुन् कि जस्तो लागिरहेको थियो। नन्दा म्यामलाई तर्साइरहेको थियो त्यहाँनिर। पछि गएर उहाँले जुन बौलाको जस्तो जुन एक्टिङ गर्नुभयो, वास्तवमा दुला बन्छु भन्दा भन्दै बौला बन्न पुग्नुभयो। एकदमै राम्रो जुन रोल निभाउनु भएको छ। तपाईँहरू सबल र सक्षम कलाकार हो, मैले यसरी हेर्छु। धन्यवाद एन्ड अल the best भन्न चाहन्छु।
Thank you so much. र हाम्रो भाइहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यो बहुलावाला पर्फर्मेन्स हेरिसके पछाडि अब हामी लाग्दैछौँ टिम प्रीतितर्फ। टिम प्रीतितर्फबाट आउँदै हुनुहुन्छ आफ्नो धमाकेदार प्रस्तुति लिएर
संस्कार बस्नेत,
अस्मिता तामाङ।
मान्छे मार्ने अनि चुप लाएर बस्ने, मान्छे मार्ने अनि चुप लाएर बस्ने, मान्छे हुँ म, तर कुनै हुँ म, तर कुनै हुँ म। घरकी घरकी प्यारी झुपडी माथि प्यारी झुपडी माथि प्यारी कलिला हातले त्यो मारी कलिला हातले त्यो मारी जान्ती स्कुल दिउँसो बी जान्ती स्कुल दिउँसो बी जान्थे अब्बल तिपुरे इसै अब्बल तिपुरे इसै आमा सम्मान राखी बा आमा सम्मान राखी बा आमा सपना त्यो डक्टर मा सपना त्यो डक्टर मा सबलबाट निस्की अघि बढ्न निस्की अघि बढ्न निर्दोष अनुहार निर्दोष अनुहार निर्दोष व्यवहार ननराम व्यवहार ननराम पटार मिठो बोली पटार मिठो बोली पटार उज्यालो जीवनमा आर उज्यालो जीवनमा आर उबतो दुष्टको पापी नजबतो दुष्टको पापी नजबतो स्कुलबाट फर्किँदा स्कुलबाट फर्किँदा स्कुल देख्दा बाटो सोची अब देख्दा बाटो सोची अब देख प्लिज मलाई जान दे प्लिज मलाई जान दे प्लिज। मथुरको छोरी जस्तै हुँ मथुरको छोरी जस्तै हुँ मथुर र उसको पुकार सोची उसको पुकार सोची उसको व्यवहार एक निर्दोषको व्यवहार एक निर्दोषको खेलबाड कहाँ थियो दै खेलबाड कहाँ थियो दै खेलबाड आँसुको भेल आँसुको भेल त्यो दानवको अघि त्यो दानवको अघि त्यो सास बनाइला आँसु सास बनाइला आँसु छोडी आएको ऊ एउटा छोडी आएको ऊ एउटा छोडी आदि हुँ म होइन पन्थादी हुँ म होइन पन्थादी कुनै पश्चाताप छैन कुनै पाप बस्न मेरो आत्माले दिएन सजाय दिन्छ जे हाँसेर सही दिन्छु म मान्छु अपराधी हुँ म होइन भन्दिन मलाई मेरो गल्तीप्रति कुनै।
एउटा देशै तरङ्गित हुने घटना, जुन घटनाको अझै पनि यथेष्ट प्रमाण जुट्न सकेको छैन, त्यसै घटनालाई आधार बनाएर यो प्रस्तुति यहाँले प्रस्तुत गर्नुभएको छ। हाम्रो जजेसहरूलाई कस्तो लाग्यो?
संस्कार, अस्मिता, फर्स्ट अफ अल तपाईँहरूको यो फर्ममा जुन फिल पकड्नु भएको छ, एकदमै राम्रो फिल पकड्नु भएको छ। कति पनि डिस्ट्र्याक्ट भइएन हामी तपाईँको पर्फर्मेन्स हेर्दाखेरि। लिरिकल पनि मिठो गाएको छ, एनर्जी लेभल एकदमै राम्रो र ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ। र जुन थिम उठाउनु भएको छ, अहिलेको देशमा थाहा छैन कसको आँखा लागेको, विगत लामो केही समयदेखि विभिन्न हत्याकाण्डहरू भइ नै रहेको छ र हत्याराले सजाय पनि पाइरहेको हामीले देखिरहेको छैनौँ। र यो निर्मला हत्याकाण्ड झन् धेरै समय पनि भयो र यो पुरै विवरण हेर्दाखेरि त्यति गाह्रो अप्ठ्यारो पनि देखिँदैन यति हत्यारा पत्ता लगाउन, तर कहाँनिर के भइरहेको छ र हामीलाई मात्रै चिन्ता होइन, तपाईँ जस्तो टिनेज केटाकेटीलाई पनि त्यसको चिन्ता देखियो यहाँनिर। र सायद त्यही पर्फर्मेन्सबाट नै र यही टेलिभिजनबाट नै हामी एकचोटि फेरि आग्रह गर्छौँ सरकारलाई चाँडोभन्दा चाँडो हत्यारा पत्ता लगाओस्। र thank you so much यो पर्फर्मेन्सको लागि।
उहाँको पर्फर्मेन्सको बारेमा के भन्न चाहनुहुन्छ नन्दा म्याम?
यो दृश्य हेर्दाखेरि एकपटक फेरि स्क्रिनमा निर्मला पन्तको यो फोटो हेर्दाखेरि शरीरमा पुरै काँडा फुलेर आउँछ। त्यो कालो दिन जुन सम्पूर्ण नेपालीले सम्झिँदाखेरि मुटु नै ठक्क रोकिएर आउँछ। आखिर कहिलेसम्म त यस्ता घटना र अपराधीहरू कहिलेसम्म उम्किने? राम्रो सन्देश दिनुभयो यस डान्सबाट। अपराधीले सजाय पाउनुपर्छ र फेरि फेरि यस्ता निर्मला हत्याकाण्डहरू नदोहोरिउन् भन्न चाहन्छु। र हामी पनि लागिरहेका छौँ कलाकारहरू, र त्यसै गरेर हाम्रो सरकारले पनि चाँडै नै अपराधी पत्ता लगाओस् र हाम्रो स्वर्गीय निर्मला बहिनीको आत्माले शान्ति पाओस् भन्दै यहाँले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो, बधाई छ यहाँहरूलाई।
देशको न्यायिक धार, देशको प्रशासनिक धार, देशको गृहधार खोइ कता बरालिएको छ। पक्कै पनि समयले सही बाटोमा डोराउने प्रयत्न गर्नेछ भन्ने आशा गर्छौँ। यति बेला हाम्रो भवानी सरबाट केही प्रतिक्रिया लिन्छौँ।
निर्मला जो उनी त प्रतिनिधि पात्र मात्रै हुन्। देशमा यस्ता दिनहुँ सयौँ घटनाहरू घटिराखेको छ। त्यसको विरुद्धमा अब आइन्दा यस्ता खालका घटनाहरू नघटुन्, कोही पनि चेलीहरू यसरी बलात्कृत नहुन् भन्नका लागि भाइ बहिनीहरूले एउटा सन्देशमूलक जुन खालको प्रस्तुति गर्नुभएको छ अत्यन्तै राम्रो छ। जसले यो देशलाई माया गर्छ त्यस्ता नागरिकहरू, त्यस्ता सचेत व्यक्तिहरू जसले विभिन्न विधाबाट यस्ता खालका घटनाहरूको विरोध गरिरहेको हुन्छ र सरकारलाई सचेत गराइराखेको हुन्छ। मलाई लाग्छ भाइ बहिनीले त्यो सन्देश दिन खोज्नु भएको छ यो नृत्यबाट। यहाँहरूले आगामी दिनहरूमा पनि यस्तै यस्तै सन्देशमूलक नृत्यहरू दिन सक्नुहुनेछ, पस्कन सक्नुहुनेछ भन्ने आशा राखेको छु। अल the best भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि यो प्रस्तुति मात्र नभएर नेपाल सरकारलाई नेपाली जनताको सुरक्षाको ग्यारेन्टी गर्नका लागि र हत्याराहरूलाई कठघरामा उभ्याउनका लागि दबाब पनि सिर्जना हो भन्ने मानेमा बुझेका छौँ हामीले।
र हाम्रा दुवैजना कन्टेस्टेन्टहरूलाई आफ्नो स्थान लिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको माझमा आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट ट्रायो पर्फर्मेन्स लिएर, र हामी सोध्न चाहन्छौँ प्रीति म्यामलाई कि हाम्रो आफ्नो टिमबाट को को पठाउँदै हुनुहुन्छ?
मेरो टिमबाट मानसी घिमिरे, गरिमा चौधरी अनि रेजिना विश्वकर्मा आउँदै हुनुहुन्छ। उहाँहरू केही आफ्नो फर्मभन्दा थोरै पर सरेर केही अटेम्प्ट गर्दै हुनुहुन्छ, क्लासिकल लिएर आउँदै हुनुहुन्छ। Best of luck girls.
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
वाउ, यो आकर्षक भरतनाट्यम यहाँ हामीले हेर्न पायौँ। यसका लागि टिम पृथ्वीको टिमलाई धेरै धेरै बधाई अनि शुभकामना।
तिनैजना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स कस्तो रह्यो हामी जान्न चाहन्छौँ हाम्रा जजहरूबाट। गम्भीर सर।
राम्रो छ तपाईँहरूको आजको पर्फर्मेन्स र सेमी क्लासिकल फर्ममा गर्नुभएको छ। प्रायः जसो डिफ्रेन्ट डिफ्रेन्ट फर्मबाट आएर यो फर्म एटेम्प पनि गर्नुभएको छ। एटेम्प एकदम गुड एटेम्प भन्छु म यसलाई चाहिँ। ओभरअल पर्फर्मेन्स राम्रो छ। अहिलेको लागि यति मात्रै भनिराखौँ है। Thank you.
Nanda ma'am.
फरक फरक किसिमको कुनै कल्चर, रेजिना बहिनीको मोडर्न त्यस्तो खालको डान्सहरू हेरिरहेको थिएँ। आज सेमी क्लासिकल अनि तिनजनाको एउटै किसिमको राम्रो चिटिक्क तिनवटा परीहरू देखेँ मैले। एकदमै राम्रो डान्स लाग्यो मलाई है। तिनजनाको कम्युनिकेसन साह्रै राम्रो लाग्यो मलाई।
प्रेम सर।
डान्स राम्रो थियो। नमस्कार तोडा एकदम राम्रो थियो। त्यसपछि गएर तपाईँहरूले गर्नुभएको बिटहरू नि राम्रो थियो।
भवानी सर।
मलाई लाग्छ यो अलि सेमी क्लासिकल टाइपको हो जस्तो लाग्छ। त्यसमा जुन जसरी एटेम्प्ट गर्नुभएको छ नि एकदमै राम्रो छ, प्रयत्न गर्नुभएको छ। यसमा कोरियोग्राफर म्यामलाई विशेष धन्यवाद, यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। बहिनीहरूको प्रयत्न एकदम राम्रो छ, राम्रो गर्न सक्नुहुन्छ। All the best.
Thank you so much sir. र हाम्रो तिनैजना बहिनीहरूलाई आफ्नो स्थान लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
एकपछि अर्को धमाकेदार प्रस्तुतिहरू हामी यहाँको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ Max TV presents SEE Dance Championship 2019 Season 2 र सिजन 2 को हामी छौँ अहिले स्कलरसिप राउन्डको थर्ड एपिसोडमा र थर्ड एपिसोडको अब हामी यहाँको माझमा अन्तिम पर्फर्मेन्स प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो अन्तिम पर्फर्मेन्स यहाँको माझमा प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ।
टिम प्रदीपबाट ट्रायो पर्फर्मेन्स जोड्न गइरहेका छौँ। कसलाई पठाउँदै हुनुहुन्छ प्रदीप सर?
मेरो टिमबाट होममाया मगर, कृतिका थापा मगर र सङ्गीता तामाङ बहिनी कल्चर र लोक मोडर्न गीतलाई हल्का फ्युजन लिएर आउँदै हुनुहुन्छ र उहाँहरूलाई अग्रिम म बधाई पनि दिन चाहन्छु। Best of luck.
ओइ माया, तेरो परीक्षा कस्तो भयो?
मेरो त राम्रो भयो।
फेरि तिमीहरूको त राम्रो भएछ, मेरो चाहिँ अलिकति नि म्याथमा बिग्रिरहेछ, त्यही पनि लेखे अनुसारले चाहिँ मार्क्स चाहिँ आउँछ होला, त्यही पनि हल्का डर चाहिँ लागिरहेछ।
ला, मेरो त सबै बिग्रेको छ यार।
Bajrayogini dance and music एकाडेमीद्वारा निर्मित SEE Dance Championship 2019.
टिम प्रदीपबाट प्रदीपका चेलीहरूको यो आकर्षक नृत्य पनि हेरिसकेका छौँ। अब लागौँ हामी हाम्रा जजतर्फ।
नन्दा म्याम।
तीनजना बहिनीहरूले तीनटा गीत मिक्स गरेर डान्स गर्नुभयो, तर तीनजनाको आफ्नै आफ्नो किसिमको विशेषता छ। प्रदीप सरले धेरै राम्रो कोरियोग्राफ गर्नुभएको छ, तर हजुरहरू तिनजनाले कहिले एकजनाले बिर्सने, फेरि पछाडि पछाडि दगुर्ने, फेरि अर्कोले बिर्सने, त्यस्तो गर्नुभएको छ। त्यो कुरालाई सुधार्दै जानुपर्छ। रिजल्टको वेट गर्नुहोस्।
Thank you so much. अब भने हामी लाग्न चाहन्छौँ हाम्रो गेस्ट भवानी सरतर्फ।
यहाँहरूको जुन पर्फर्मेन्स छ एकदमै राम्रो छ। यहाँहरूको जो इनर्जी लेभल छ नि एकदमै राम्रो छ, हाई लेभल छ। तपाईँहरू गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, तपाईँहरूले बेस्ट पर्फर्मेन्स दिन सक्नुहुन्छ। All the best.
Thank you so much Bhawani sir. अब पनि हामी SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको थर्ड एपिसोडको अन्तिममा छौँ। बिदा माग्नु पूर्व हाम्रा सबै प्रतियोगी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्छौँ।
SEE Dance Championship 2019.
हाम्रा SEE Dance Championship 2019 Season 2 का स्कलरसिप राउन्डका थर्ड एपिसोडका सबै प्रतिस्पर्धी भाइ बहिनीहरू स्टेजमा आइसक्नु भएको छ।
र अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हामीले यहाँलाई पूर्व नै उद्घोष गरिसकेका छौँ कि आज भएको पर्फर्मेन्सको नतिजा हामी हाम्रो फोर्थ एपिसोडमा यहाँहरूको माझ उद्घोष गर्नेछौँ। यसर्थ पनि अब आउने Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको फोर्थ एपिसोड अझ स्पेसल रहनेछ, अझ इन्ट्रेस्टिङ रहनेछ। आजको लागि भने हाम्रो कार्यक्रमको समयावधि सकिसकेको छ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह र सुझावको हामी अपेक्षा राख्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै आजको लागि भने यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुषमा लामा
अनि म अनिल सुनाम बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते। जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 dance Championship, SEE Dance Championship।
SEE Dance Championship 2019.